के तपाईलाई थाहा छ, अन्त्यको दिनहरूमा धेरै मानिसहरू झुटा साक्षीको रूपमा आउनेछन्। मानिसहरू खाँदै र पिउँदै हुनेछन्, विवाहहरू हुँदै गर्नेछन्। अचानक संसारै हल्लाउने भूकम्पहरू आउनेछ। कहिल्यै नभएको प्राकृतिक प्रकोपहरू हुनेछन्। देश देशको लडाइँहरू हुनेछन् र त्यसपछि परमेश्वरको पुत्र येशू ख्रीष्ट देखा पर्नुहुनेछ।
ठूलो महिमा र शक्तिहरू सहित स्वर्गदूतहरूसँग तुरहीको चर्को स्वरमा येशू ख्रीष्ट बादलमा आउनुहुनेछ। जसरी आकाशमा बिजुली चम्कदा चारैतिर देखिन्छ, येशूको आगमन पनि त्यस्तै हुनेछ। संसारमा मानिसहरू खाँदै र पिउँदै हुनेछन्, मोज मजामा आफ्नै धुनमा हुनेछन्। कोही आफ्नै पढाइमा त कोही साथीभाइहरूसँग खेलखेलमा व्यस्त हुनेछन्। कति यात्रामा भइरहेको बेला त कोही भलाकुसारी गर्नमा व्यस्त भइरहनेछन्। अचानक कसैले नसोचेको समयमा येशू ख्रीष्ट आउनुहुनेछ। उहाँले आफ्ना सबै स्वर्गदूतहरूलाई पठाएर मृतकहरूलाई बौरी उठाउनेछन्। सबै अङ्गका भागहरू एकसाथ जोडिएर मरेका मानिसहरू जीवित भई उठ्नेछन्।
जिउँदा र मरेका सबैजना येशूको अगाडि न्यायको लागि उभिनु पर्नेछ।
सबैले आफूले गरेको काम अनुसार न्यायको सिंहासनमा उभिनु पर्नेछ। पुस्तकहरू पनि खोलिनेछन्। सबैले जीवनमा गरेका कार्यहरू, सोचेको विचारहरू खुलेआम या गुप्तमा, राम्रो या नराम्रो, ती पुस्तकहरूले प्रकट गर्नेछ। धनी गरिब, सबै जात जाति, सबै उमेर समूहका व्यक्तिहरू, चाहे बुढा वा जवान, सबैले एक समान धाँधली बिना नै न्यायको सिंहासनको अघि उभिनु पर्नेछ। येशू ख्रीष्ट जो संसारको पापीहरूको लागि बलिदान भएर मारिनुभयो, गाडिनुभयो अनि जीवित भई उठ्नुभएको छ, क्रुसमा छेडिएको हातहरूसहित न्याय गर्न सिंहासनमा बस्नुहुनेछ। आफ्नै श्रीमतीलाई जलाएर अर्को स्त्रीसँग मौज मजा गर्ने एक पतित मानिस। गरिबलाई वास्ता नगर्ने, अधर्मले धन कमाई मोज मजामा जिउने एक मानिस। आफ्नै छोरीको बलात्कार गर्ने अधर्मी पतित एक पिता। कामको नाममा अर्कैको पतिसँग व्यभिचार गर्ने तुच्छ स्त्री। रोगीहरूलाई वास्ता नगरी पैसामा बिक्ने घुस खाने डाक्टर। धर्मको नाममा मानिसहरूलाई अन्ध बनाएर अन्धविश्वासतर्फ डोहोर्याउने एक मानिस। यसरी जतिको नाउँ जीवनको पुस्तकमा लेखिएको पाइएन, ती सबैजना नरक कुण्डमा फालिनेछन्, जहाँ चर्को आगो कहिल्यै मर्दैन अनि जहाँ किराहरू कहिल्यै मर्दैन, तर तडपाई तडपाई अनन्तसम्म कष्ट दिइ नै रहनेछ। त्यसै गरी जीवनको पुस्तक पनि खोलिनेछ। सुसमाचार ग्रहण गरी येशूको प्रेम असहायहरूलाई देखाउने वृद्ध मानिस। थोरै भए तापनि सुसमाचार सुनाउनेलाई सहयोग गर्ने एक वृद्ध महिला। येशू ख्रीष्टलाई पापको मुक्तिदाता भनी स्वीकार गरेर कष्टमा परेकाहरूलाई सहयोग गर्ने मानिस।
आफू पापी भएको महसुस गरेर येशूमा पापको क्षमा र अनन्त जीवन छ भनी विश्वास गरी पापबाट फर्किने एक महिला। सुसमाचार सुनाइ हिँड्दा शहीद हुने एक साधारण विश्वासी। अनि आफ्नो पाप स्वीकार गरेर पश्चाताप गरी येशूको बलिदानलाई विश्वास गरी उहाँलाई मुक्तिदाता भनी स्वीकार गर्ने सबैलाई महिमित शरीर दिइनेछ। तिनीहरू त्यस्तो ठाउँमा जिउनेछन् जहाँ आनन्द अनि शान्ति हुनेछ। त्यहाँ कुनै शत्रुता हुने छैन, न ईर्ष्या, पाप हुने छैन, सबै मेलमिलापमा हुनेछन्। त्यहाँ रोग बिमार हुने छैन, न त मृत्यु। सबैजना अत्यन्तै खुसी साथ रहनेछन्। त्यसै गरी परमेश्वरले तयार गरी राख्नुभएको पवित्र सहर नयाँ यरूशलेममा प्रवेश गर्नेछन्, जहाँ परमेश्वर सदाको लागि मानिसहरूसँग बास गर्नुहुनेछ। त्यहाँ सुनको पारदर्शी सडक हुनेछ, मोतीको ढोकाहरू हुनेछन्। परमेश्वरले बनाउनु भएको अति नै महिमित सहरमा आनन्दको सीमा नै हुने छैन। अनि त्यो सहरमा जीवनको पानी बग्ने नदी हुनेछ, जीवनको वृक्ष जहाँ 12 थरीका फलहरू सधैँ पाकिरहेको हुनेछ। र त्यसपछि परमेश्वरले चुन्नुभएको सबैलाई परमेश्वरले सबैको काम अनुसार प्रतिफल दिनुहुनेछ।
र त्यसपछि सदाकालसम्म परमेश्वरको महिमा गाउँदै उहाँको उपस्थितिमा रहनेछ।